लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्घीको तर्फबाट टसी दिले भन्दै हजुरहरू समक्ष म भोलिको योगफलहरूको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै भोलिको योगफललाई पनि ढिलो नगरी चाँडै सुरु गर्न चाहन्छु। र भोलिको अब योगफललाई हामीले हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ तपाईँको परेको रहेछ मङ्गलबार, अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अक्टोबर 8 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको असोज 22 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छे ठुक अर्थात् छैटौँ तिथि परेको रहेछ है। र अब हामीले भोलिको योगफलहरू के कस्तो परेको रहेछ भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सामे ठेपा पर्न गएको रहेछ है। सामे ठेपा भन्नाले सा माटो अनि मे भन्नाले अग्नि है, माटो र अग्निको योग पर्न गएको रहेछ। अब यो माटो र अग्निको योग चाहिँ कस्तो योग हो भन्दाखेरि चाहिँ यो योग चाहिँ तपाईँको राम्रो योग होइन। र यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै कुनै पनि कार्यहरू गर्न नहुने रहेछ है। र यस योगमा चाहिँ हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभएको छ भने, थाल्नु भएको छ भने चाहिँ सफल तुल्याउनु चाहिँ धेरै नै गाह्रो पर्छ भनेर बताइन्छ है। त्यसै कारणले गर्दाखेरि अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्यहरू, राम्रो कार्यहरू गर्न नहुने रहेछ है। अनि हजुरहरूले नगर्नुहोस् होला। र भन्दै अब भोलिको नम्गोलाई हेर्नु पर्दाखेरि अब यी नम्गो च्यु 10वटा हुन्छ भनेर हामीले सधैँ जानेर आएका छौँ है। अब ती 10वटा नम्गो मध्ये भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको खर पर्न गएको रहेछ है। अब यो खर पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ खर पर्दाखेरि चाहिँ घर सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। जस्तै नयाँ घरहरू बनाउनु थाल्नु भएन है, अनि जग्गा जमिनहरू किन्नु भएन, नयाँ घरको लागि जग्गाहरू किन्नु भएन है, अनि नयाँ घरको छतहरू हाल्नु भएन, स्लेबहरू ढलाइहरू गर्नु भएन है। र प्राय अब घर सम्बन्धित नयाँ कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन है। र भन्दै अब ल्हासा, सोक्सा, सेसाबारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि राम्रो कार्यहरू गर्नुहुने बार भयो है। अनि सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्नुहुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि कार्यहरू सुरु गर्नु नहुने बार भयो है, अथवा गर्नै नहुने बार भयो है। अब ती ल्हासा, सोक्सा, सेसा मध्ये भोलिको कुन कुन लोको पर्न गएको छ भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग भनौँ है, ढिलो अनि तालोको चाहिँ तपाईँको ल्हासा पर्न गएको रहेछ है। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, छिवालो अनि फाक्लोको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ है। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग है, टेलो अनि छ्यालोको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ है। अब यो भोलि मङ्गलबारको दिन चाहिँ तपाईँको यो ल्हासा, सोक्सा, सेसा चाहिँ तपाईँको कुन कुन लोको परेको छ अनि सधैँ मङ्गलबार नै परेर जाने हुन्छ है। हजुरहरूको यो ल्हासा पर्नेहरूको, सोक्सा पर्नेहरूको, सेसा पर्नेहरूको अनि कुन कुन लोको परेको छ अनि यो चाहिँ सधैँ पर्मानेन्ट बस्ने हो है। मैले हिजोको भिडियोतिर पनि सायद भनेको जस्तो लाग्छ है कि हजुरहरूको अब यो भोलि ल्हासा साँप वर्ग र घोडा वर्गको ल्हासा भोलि मङ्गलबार पर्छ भने अनि सधैँ मङ्गलबार नै सधैँ नै साँप वर्गको पर्मानेन्ट हो है। अनि मुसा वर्ग र सुँगुर वर्गको सोक्सा है, अनि यो अब सधैँ उनीहरूको सोक्सा परेर जान्छ, सधैँ मङ्गलबार चाहिँ है। अनि बाँदर वर्ग र चरा वर्गको सेसा भनेपछि बाँदर र चराको चाहिँ सधैँ मङ्गलबार चाहिँ सेसा परेर जान्छ है। अब यो हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला है। अनि राम्रोसँगले याद गर्नु भएर अनि के कस्तो कार्यहरू गर्नुहुने नहुने हजुरले गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ तपाईँको भोलिको दिनमा पाहुनापात जाने दिशा चाहिँ कुन चाहिँ दिशा छ भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको अब यो मङ्गलबारको दिन चाहिँ पश्चिम दिशाबाट जानुभयो भने राम्रो हुने रहेछ है। भोलिको जाने दिशा चाहिँ अनि पश्चिम दिशा परेको रहेछ। र अब अर्को चाहिँ तपाईँको भोलिको दिनमा हामीले कपालहरू काट्न हुन्छ हुँदैन भनेर हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छैटौँ तिथिमा चाहिँ कपाल काट्नु नहुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छैटौँ तिथिको दिन चाहिँ कपाल काट्यो भने चाहिँ विवादतिर पर्छ भनेर बताइन्छ है। र त्यसैले गर्दाखेरि भोलिको यो कपाल काट्ने राम्रो छैन रहेछ। अनि अर्को चाहिँ अब तपाईँको अन्तिममा हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको दिनमा अब कुनै पनि कार्यहरू सुरु गर्नको लागि हामीले समयलाई हेर्नु पर्दाखेरि अब समय मात्रै नभएर शुभ समयलाई हेर्नु पर्दाखेरि भोलिको शुभ समय चाहिँ तपाईँको बिहानको 11 बजे रहेछ है, अनि बेलुकाको 9 बजे रहेछ, अनि बिहान पाखा 4 बजे रहेछ है। अब यी तिनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नको निम्ति मङ्गलबारको दिन चाहिँ अनि यो समयलाई पारेर गर्नुपर्ने हुँदछ है। र अब यो समय पनि तपाईँको हरेक मङ्गलबार यही नै 11, 9 अनि बिहानको 4 बजेको पर्दछ है। अब यो सधैँ नै समय यही नै परेर जान्दछ है। त्यसैले गर्दाखेरि हजुरहरूले कुनै पनि कार्यहरू गर्नको निम्ति अब यी समयहरू हेरेर गर्न सक्नुहुनेछ है। र भन्दै अब फेरि पनि म के भन्न चाहन्छु भनेदेखिलाई भोलिको यो तपाईँको योग फल चाहिँ एकदमै राम्रो छैन है। अनि हाम्रो यो बौद्ध धर्मको ज्योतिष पत्र अनुसार चाहिँ के भनिन्छ भनेदेखिलाई चाहिँ तपाईँको समयहरू राम्रो भए तापनि है, अरू कुरा प्राय नै राम्रो भए तापनि अनि यो ठेजोर भनेर है योगको फल चाहिँ अनि राम्रो हुनु एकदमै धेरै जरुरी पर्दछ भनेर बताइन्छ है। त्यसै कारणले गर्दाखेरि अब भोलि कति बजीको समय भन्दाखेरि अब यो तिनवटा समय राम्रो छ है। अनि कतिवटा कुरा राम्रो भए तापनि योगको फल राम्रो छैन। त्यसै कारणले गर्दाखेरि भोलिको दिनमा कुनै पनि शुभ कार्यहरू है, नयाँ कार्यहरू चाहिँ सुरु नगर्नुहोस् होला है। र भन्दै अब भोलिको अब यो योग फलहरू यति नै छ र म यो भोलिको योग फलको भिडियोहरूलाई यहीँ नै राख्न पनि चाहन्छु। अनि फेरि पनि अर्को भिडियोहरू लिएर म हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति मेरो यो भिडियो हेरिरहनु हुँदैछ, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ लाइकहरू गरिदिनुहोस् होला। अन्य सबैजनाले यो जान्न सकोस्, बुझ्न सकोस् भनेर अनि सेयरहरू गरिदिनुहोस् होला है। भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसाहरू, मेवा खामहरू है, अनि पार्खाहरू, इष्टदेवहरू विषयमा जान्नको निम्ति मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु है। र भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लासो, थुजिछे।